Hello and namaste everyone, welcome to Learning English. आजको यो क्लासमा हामीले जान्नेछौँ वर्ड मिनिङहरू। यस्ता वर्ड मिनिङ तपाईँले आफ्नो डेली लाइफमा प्रयोग गर्न सक्नुहुन्छ। ओके, तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला है त। सुरु गरौँ, let's get started. Should, पहिलो छ should. Should भनेको चाहिँ गर्नुपर्छ, गरेको राम्रो। तपाईँले कसैलाई चाहिँ सल्लाह सुझाव दिनु पर्यो, तपाईँले यस्तो गर्नुपर्छ, गरेको राम्रो भनेर चाहिँ सुझाव दिनु पर्यो भने चाहिँ सुडको प्रयोग गर्ने। ओके, इक्जाम्पल हेरौँ। You should wake up early. You should wake up early. तिमी चाँडै उठ्नुपर्छ वा तपाईँ चाँडै उठ्नुपर्छ भनेर तपाईँले कसैलाई सुझाव दिनु पर्यो भने चाहिँ you should wake up early. Okay, I should go, म जानुपर्छ। I should go. You should practice speaking English every day. You should practice speaking English every day. तपाईँले हरेक दिन अङ्ग्रेजी बोल्ने अभ्यास गर्नुपर्छ। ओके, यो पनि के हो त, एउटा सुझाव सल्लाह हो। You should see a doctor. तिमीले डाक्टरलाई देखाउनुपर्छ। जस्तो कोही बिरामी छ, कसैलाई केही भएको छ भने तपाईँले त तिमीले एकचोटि डाक्टरलाई देखाउनुपर्छ भन्नुहुन्छ नि, हैन? सो तपाईँले सुझाव सल्लाह दिँदै हुनुहुन्छ भने सुडको प्रयोग गर्ने। जस्तो you should see a doctor, तपाईँले अथवा तिमीले डाक्टरलाई देखाउनुपर्छ। ओके, अर्को छ सुडन्ट। सुडको नेगेटिभ अफ गर्नुपर्छ, सल्लाह सुझाव त्यो पनि भयो। र नेगेटिभ वेमा तपाईँले चाहिँ यस्तो गर्नु हुँदैन, नगरेको राम्रो भनेर बोल्नु पर्यो भने चाहिँ should not अथवा सुडन्टको प्रयोग गर्ने। ओके, तिमी त्यहाँ एक्लै जानु हुँदैन, के त त्यहाँ केही खतरा हुन सक्छ, हैन? सो तपाईँले चाहिँ सल्लाह दिनुभयो, त्यहाँ तिमी एक्लै जानु हुँदैन भनेर बोल्नु पर्यो भने चाहिँ you shouldn't go there alone. You shouldn't go there alone. म जानु हुँदैन, I shouldn't go. म त्यहाँ जानु हुँदैन, I shouldn't go there. Should be, should be भनेको चाहिँ हुनुपर्छ, हुनुपर्ने हो। तपाईँले त्यहाँ सम्भावना छ, त्यहाँ हुनुपर्छ अथवा हुनुपर्ने हो भनेर बोल्नु पर्यो भने चाहिँ should be को प्रयोग गर्ने। Should भनेको पर्छ, बी भनेको हुनु, हैन? हुनुपर्छ, हुनुपर्ने हो भन्नु पर्यो भने चाहिँ should be. Ram घरमा हुनुपर्छ अथवा राम घरमा हुनुपर्ने हो, हैन? ऊ चाहिँ घरमै हुनुपर्छ अथवा हुनुपर्ने हो बोल्नु पर्यो। Ram should be at home. Ram should be at home. हामी अहिले त्यहाँ जानु हुनुपर्छ वा अथवा हामी अहिले त्यहाँ हुनुपर्ने हो, हैन भनेर बोल्नु पर्यो भने we should be there now. We should be there now. अर्को छ should have. Should have भनेको पर्थ्यो, पर्ने थियो। मैले खेल्नु पर्थ्यो, I should have played. I should have played. मैले यस्तो गर्नु पर्थ्यो, यो पास्टको कुरा है त, मैले यस्तो गर्नु पर्थ्यो भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ, ओके, म खेल्नु पर्थ्यो, I should have played. म जानु पर्थ्यो, I should have gone, हैन? सो भर्बको थर्ड फर्म परेको हुन्छ। ओके, मैले यस्तो गर्नु पर्थ्यो जुन बितेको समयको कुरा गर्दाखेरि चाहिँ। मस्ट भनेको चाहिँ गर्नै पर्छ, अवश्य गर्नु, तपाईँको के हो त यो कर्तव्य हो, दायित्व हो, तपाईँले गर्नै पर्छ, यो निभाउनै पर्छ भनेर बोल्नु पर्यो भने चाहिँ मस्टको प्रयोग गर्ने। जस्तो तिनीहरू आउनै पर्छ, है त, नआई हुन्न, तिनीहरू आउनै पर्छ, तिनीहरूको यो कर्तव्य हो, आउनै पर्छ जस्तो टाइपको कुरा हुन्छ नि, त्यस्तो केसमा चाहिँ हामीले मस्टको प्रयोग गर्छौँ। They must come, they must come. ऊ जानै पर्छ, he must go. म जानै पर्छ बोल्नु पर्यो, he must go. ऊ जानुपर्छ, he must go. यसै गरी तपाईँले सब्जेक्ट चेन्ज गर्दै सेन्टेन्स बनाउन सक्नुहुन्छ। अर्को छ मस्ट not भनेको चाहिँ हुँदैन, हुँदैन। ऊ जानु हुँदैन, he must not go. He must not go. Must be हुनै पर्छ वा पक्कै हुनै पर्छ बोल्नु पर्यो भने चाहिँ। तिमी व्यस्त हुनै पर्छ वा तिमी पक्कै व्यस्त हुनुपर्छ। जस्तो तपाईँले कसैलाई फोन गर्नुभयो अनि कसैको फोन रिसिभ भएन भने चाहिँ मैले तिमीलाई फोन गरेँ, तिमी पक्कै व्यस्त हुनुपर्छ, व्यस्त हुनै पर्छ भनेर बोल्नु पर्यो। यसरी भने चाहिँ मस्ट बीको प्रयोग गर्ने। You must be busy, you must be busy. त्यो राम्रो हुनै पर्छ वा त्यो पक्कै राम्रो हुनुपर्छ, That must be nice. That must be nice. Must have भनेको पक्कै हुनुपर्छ। उसले पक्कै खेलेको हुनुपर्छ। He must have played. He must have played. Okay. अर्को चाहिँ have to र has to. Have to र has to भनेको चाहिँ एउटै नै हो यसको अर्थ, तर यसको चाहिँ सब्जेक्ट वाइज चाहिँ चेन्ज हुन्छ। सो गर्नुपर्छ, नगरी हुँदैन भन्ने टाइपको कुरा गर्दा चाहिँ यसको प्रयोग हुन्छ। र have टुको प्रयोग चाहिँ I, you, we, देसँग चाहिँ have टुको र he, she, इटसँग चाहिँ has टुको प्रयोग हुन्छ। ओके, मैले प्रयास गर्नुपर्छ, I have to try. उसले प्रयास गर्नुपर्छ भन्दा he has to try. So आईसँग चाहिँ have टुको प्रयोग हुन्छ भने हीसँग चाहिँ सिङ्गुलर नाउनसँग चाहिँ कुनै एक वचनको लागि एउटाको लागि चाहिँ has to र धेरैको लागि बोल्नु पर्यो भने चाहिँ have to, यसमा आई पनि पर्छ है त। Have to, I have to try. उसले भन्नु पर्यो he has to try. उनले प्रयास गर्नुपर्छ, she has to try. रामले प्रयास गर्नुपर्छ, Ram has to try. Okay, तिनीहरूले दौडनु पर्छ वा उनले दौडिनै पर्छ जस्तो तिनीहरूले दौडिनै पर्छ। सो देसँग चाहिँ have टुको प्रयोग हुन्छ, they have to run. र उनले दौडिनै पर्छ भन्नु पर्यो, उनी दौडिनै पर्छ बोल्नु पर्यो, she has to run. Okay, अर्को छ had to. Had to भनेको गर्नु पर्यो, गर्नु पर्थ्यो, गर्नै पर्यो। सो has to र have टुको पास्ट फर्म चाहिँ के हो त? ह्याड टु हो। गर्नै पर्छ, गर्नुपर्छ भन्दा प्रेजेन्टमा भयो have to र has to, र गर्नु पर्थ्यो, गर्नु पर्यो, गर्नै पर्यो भनेर चाहिँ हामीले पास्टको कुरा गर्छौँ, त्यति बेला चाहिँ ह्याड टुको प्रयोग गर्ने। ओके, मलाई जानै पर्यो, I had to go. I had to go. Used to. Used to भनेको चाहिँ गर्ने गर्दथे, गर्थिन्, गर्थ्यो। यसले चाहिँ बितेको जुन हामी पास्टको कुरा, हामी सानो हुँदाखेरि चाहिँ म यस्तो गर्ने गर्दथेँ, हामी यस्तो गर्ने गर्दथ्यौँ भनेर चाहिँ त्यो कुराहरू बताउनु पर्यो भने। र हाम्रो सानो छँदाखेरि केही हुन्छ नि त हामीसँग होइन कुरा यादहरू चाहिँ। सो हामी यस्तो गर्ने गर्थ्यौँ, हाम्रो त्यो बानी थियो यस्तो गर्ने, जुन तपाईँको एउटा ह्याबिट थियो त्यो कुरा बताउनु पर्यो। म चुरोट पिउने गर्दथेँ, I used to smoke. जुन पहिलाको बानी थियो, जुन तपाईँ अहिले पिउनुहुन्न होइन, चुरोट खानुहुन्न, तर पहिला चाहिँ म चुरोट पिउने गर्थेँ, म चुरोट खाने गर्दथेँ, I used to smoke. मेरो बुवाले सधैँ सुत्ने बेला कथा सुनाउने गर्नुहुन्थ्यो। My father always used to tell us bedtime stories. My father always used to tell us bedtime stories. अर्को छ can. Can भनेको सक्नु, पाउनु। ओके, can भनेको सक्नु, पाउनु। कुनै पनि क्षमता बताउनु पर्यो, म यस्तो गर्न सक्छु होइन, तिमीले पनि यस्तो गर्न सक्छौ, you can do it, तिमी गर्न सक्छौ भनिन्छ नि। सो क्षमता, कसैको क्षमता बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। अब म अङ्ग्रेजी बोल्न सक्छु। Now I can speak English. Now I can speak English. तिमीले गर्न सक्छौ, you can do it. तिमीले यो गर्न सक्छौ, you can do it. यो उड्न सक्छ, it can fly. जस्तो कुनै तपाईँले चाहिँ पुतलीलाई भन्नु पर्यो कि होइन, यसको के छ क्षमता, के त उड्न सक्ने क्षमता छ यसको। सो it can fly, यो उड्न सक्छ। अथवा कुनै कुरालाई तपाईँले कसैको क्षमता बताउँदाखेरि पनि चाहिँ क्यानको प्रयोग गर्ने। कान्ट नसक्नु, नपाउनु, मतलब क्षमता छैन, म यस्तो गर्न सक्दिनँ टाइपको कुरा गर्दाखेरि चाहिँ। म पौडिन सक्दिनँ, I can't swim. I can't swim. May भनेको चाहिँ होला, हुन सक्छ, गर्न सक्छ। यो सम्भावनाको कुरा, अनुमतिको कुराहरू गर्दाखेरि मेको प्रयोग गरिन्छ। ऊ भोलि आउन सक्छ वा ऊ भोलि आउँछ होला। He may come tomorrow. He may come tomorrow. हामीलाई ढिलो हुन सक्छ हैन, सम्भावना चाहिँ छ ढिलो हुन सक्छ। So we may be late. We may be late. उनी बिरामी छिन् होला। She may be sick. She may be sick. May have भनेको चाहिँ भएको हुन सक्छ। पानी परेको हुन सक्छ। It may have rained. It may have rained. Maybe होला, हुन सक्छ, सायद हुन सक्छ। सायद भन्ने केसमा चाहिँ मेबीको प्रयोग गर्ने। सायद उनी बिरामी छिन्। Maybe she is sick. Maybe she is sick. सायद यो सत्य हो। Maybe it's true.
Maybe it's true. Will भनेको नेछ, नेछु, नेछन्, नेछौ। उनी चाँडै घर आउनेछिन्। She will come home early. She will come home early. मलाई निमन्त्रणा गरियो भने म जानेछु। I will go if I am invited. I will go if I am invited. Would भनेको हुनेछ, हुने थियो। म खुसी हुने थिएँ। I would be happy. I would be happy. आज उनी आउने थिएनन्। She would not come today. She would not come today. Might भनेको सायद हुन सक्छ। It might rain. It might rain. सायद पानी पर्न सक्छ। She might pass the exam. She might pass the exam. उनले सायद परीक्षा पास गर्न सक्छिन्, हैन? सक्छिन्, सम्भावना त छ, पास गर्न सक्छिन्। उनले सायद परीक्षा पास गर्न सक्छिन्। She might pass the exam. अर्को स्ट्रक्चर छ यो सेन्टेन्सको स्ट्रक्चर हो, जुन हामीले चाहिँ यसको कुनै फाइदा छैन, हैन? तिमी यहाँ आउनु कुनै फाइदा छैन, त्यहाँ गएर कुनै फाइदा छैन, यस्तो कुराहरू हामी गर्छौँ नि। कुनै फाइदा छैन भन्नु पर्यो भने चाहिँ it's no use. It's no use plus भर्बको ING form प्रयोग गर्ने। ओके, it's no use जस्तो त्यहाँ जानुको कुनै फाइदा छैन। It's no use going there. It's no use भनेको कुनै फाइदा छैन, गोइङ भनेको चाहिँ भर्बको आइएनजी फर्म प्रयोग गर्ने यो स्ट्रक्चर पछाडि चाहिँ त्यहाँ जानुको कुनै फाइदा छैन। It's no use going there. अरू इक्जाम्पल पनि हेरौँ। It's no use going there. It's no use going there. त्यहाँ जानु कुनै फाइदा छैन। It's no use saying sorry. माफी माग्नुको कुनै फाइदा छैन। अब गल्ती गरिसकेपछि माफी माग्नु कुनै फाइदा छैन भनिन्छ नि। So it's no use saying sorry. It's no use talking to him. It's no use talking to him. उसँग कुरा गरेर कुनै फाइदा छैन। It's no use calling him. It's no use calling him. उसलाई बोलाएर कुनै फाइदा छैन। अर्को छ I am good at. कुनै काममा राम्रो, हैन? तपाईँ कुनै काममा चाहिँ एकदम राम्रो हुनुहुन्छ, तपाईँको त्यो सिप छ, त्यसमा स्किल छ, म यो काममा एकदमै राम्रो छु, अथवा कोही पकाउनमा राम्रो हुन्छ, एकदमै एक्सपर्ट हुन्छ, हरेक कुराहरू जानेको, सिप भएको, हैन? I am good at cooking, हैन? जस्तै म ड्राइभिङमा राम्रो छु, म सबै गाडीहरू चलाउन सक्छु एकदम राम्रो तरिकाले, मसँग चाहिँ त्यो गाडी चलाउने के छ, सिप छ, स्किल छ। So I am good at driving. I am good at driving. She is good at writing blogs. उनी ब्लग लेख्नमा राम्रो छिन्, हैन? He was good at speaking English. He was good at speaking English. ऊ अङ्ग्रेजी बोल्नमा अब्बल थियो, एकदमै राम्रो थियो। They were good at maths. तिनीहरू गणितमा राम्रो थिए। They were good at playing cricket. They were good at playing cricket. उनीहरू क्रिकेट खेल्नमा अब्बल थिए। अर्को स्ट्रक्चर छ I have something to भनेको चाहिँ मसँग केही छ, हैन? मसँग केही कुरा छ भनिन्छ नि। So I have something to, अनि के छ त? कुनै कुराको लागि हामी चाहिँ भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। जस्तो मसँग तपाईँलाई जानकारी गराउन केही छ, केही कुरा छ। I have something to inform you. I am something to inform you. मसँग तपाईँलाई जानकारी गराउन केही कुरा छ, हैन? So I have something to भनेको चाहिँ मसँग केही छ भन्नु पर्यो भने चाहिँ। अर्को छ I have something important to tell you. I have something important to tell you. यसको अर्थ के हुन्छ त? मसँग तपाईँलाई, हैन, भन्नको लागि केही महत्त्वपूर्ण कुरा छ बोल्नु पर्यो भने चाहिँ। I have something to cook, हैन, मसँग पकाउनको लागि चाहिँ केही छ। I have something to share with you. I have something to share with you. मसँग तिमीसँग केही बाँड्नको लागि, सेयर गर्नको लागि चाहिँ केही छ भन्नु पर्यो भने चाहिँ। सो मसँग केही छ बोल्नु पर्यो। I have something to, okay. अर्को छ it's my turn to plus भर्बको first form. It's my turn to भनेको यो मेरो पालो हो, हैन, बोल्नु पर्यो। आज खाना पकाउने मेरो पालो हो। It's my turn to cook food, हैन। यसरी तपाईँले बोल्नु पर्यो भने चाहिँ। It's my turn to ask you a question. तपाईँको प्रश्न सोध्ने पालो, तपाईँलाई प्रश्न सोध्ने पालो मेरो हो। It's my turn to ask you a question. अर्को इक्जाम्पल छ it's my turn to pay for drinks, हैन, ड्रिङ्क्सको तिर्ने पालो चाहिँ मेरो हो। ओके, तपाईँ सब कोही मिलेर सँगै मिलेर खानुभयो। अब त्यो यो पालो आएपछि अरूले तिरिसकेको छ भने चाहिँ अब मेरो पालो हो यसको तिर्ने भनिन्छ नि। So it's my turn to, मेरो पालो भन्नु पर्यो भन्दा चाहिँ it's my turn to clean the bathroom. It's my turn to clean the bathroom. Bathroom सफा गर्ने मेरो पालो हो। It's my turn to cook food. खाना पकाउने मेरो पालो हो। अर्को छ I am here to plus भर्बको ING form, सरको भर्बको first form. I am here to भन्ने बित्तिकै त म यहाँ आएको छु, तपाईँ के को लागि जानुभएको छ त त्यो ठाउँमा गएर म यहाँ यो यसको लागि आएको छु भन्नु पर्यो भने चाहिँ I am here to give you some instruction. I am here to give you some instruction. म तपाईँलाई केही निर्देशन दिन यहाँ आएको छु। I am here to apply for the job. I am here to apply for the job. म यहाँ जागिरको लागि आवेदन दिन आएको छु। तपाईँ त्यो जागिर दिने ठाउँमा, जागिर को ठाउँ अप्लाई गर्ने ठाउँमा जानुभयो अनि किन आउनुभयो सोध्यो भने म यहाँ आएको छु के को लागि त जागिरको लागि आवेदन दिन, जागिरको लागि अप्लाई गर्न आएको छु भनेर I am here to apply for the job. अर्को छ I am here to participate in a seminar. म यहाँ सेमिनारमा सहभागी हुन आएको छु। I am here to participate in a seminar. I am here to buy some electronic items. So तपाईँ इलेक्ट्रोनिक पसलमा गएर के भन्नु त, म यहाँ आएको छु केही इलेक्ट्रोनिक आइटमहरू चाहिँ किन्नको लागि। I am here to buy some electronic items. Okay, अर्को छ अबाउट टु। अबाउट टु भनेको चाहिँ नै लागेको, लाग्दै, आँट्दै। ओके, जस्तो यसको स्ट्रक्चर चाहिँ के हुन्छ त, सब्जेक्ट भयो अनि is am are. Is am are तपाईँले चाहिँ कुन सब्जेक्टसँग प्रयोग गर्ने त त्यो तपाईँले चाहिँ जान्नु पर्यो। अबाउट टु अनि भर्बको फर्स्ट फर्म अनि अब्जेक्ट। म कुनै केही गर्न लाग्दै थिएँ भनेर पास्टमा बोल्नु पर्यो भने चाहिँ इज एम आरको ठाउँमा चाहिँ वाज अथवा वरको प्रयोग गर्ने सब्जेक्ट अनुसार चाहिँ। जस्तो म मेरो गाउँ जानै लागेको छु, I am about to go to my village. I am about to go to my village. उनी यहाँ आउनै लागेकी थिइन्, she was about to come here. She was about to come here. पानी पर्नै लागेको, it's about to rain. It's about to rain. Going to जाँदैछौ वा गर्नेवाला छौ। निकट भविष्यमा यस्तो कुनै काम छ जुन हामी गर्न जाँदैछौँ भने गोइङ टुबाट बताउँछौँ। ओके, म यस्तो गर्न जाँदैछु बोल्नु पर्यो। जस्तो तपाईँ निकट भविष्यमा जस्तो म I am going to buy a new car, म नयाँ कार किन्न जाँदैछु होइन, यस्तो गर्न जाँदैछु भन्न चाहिँ त्यो तपाईँले बताउनु पर्यो भने चाहिँ यसको structure subject is am are going to अनि भर्बको फर्स्ट फर्म अब्जेक्ट। ओके, अनिता मोहनसँग विवाह गर्न जाँदैछिन्। Anita is going to marry Mohan. Anita is going to marry Mohan. म कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a car. Sir नतिजा घोषणा गर्न जाँदै हुनुहुन्छ। Sir is going to announce the result. Okay, सरको हातमा चाहिँ त्यो नतिजा छ होइन, अब उहाँले चाहिँ के त घोषणा गर्न जाँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ sir is going to announce the result. Okay, म यस्तो गर्न जाँदैछु भनेर बोल्नु पर्यो भने चाहिँ गोइङ टुको प्रयोग गर्ने। Okay guys, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। ओके, र यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर र बेल आइकनलाई पनि प्रेस गर्नुहोला है त। Thank you so much for watching. See you in the next video. Bye.